जोडी जस्तै मिल्या छन्, हिँडेका छन्। अब आफ्नै साथमा फोन राख न, फोन बोकेर हिँड भन्छु। माइतबाट फोन आउँछ, माइतमा हुँदाखेरि एक दुईजना यसो मलाई मन पराउने केटाहरू थिए, तिनीहरूले फोन गर्छन्, डिस्टर्ब हुन्छ भनेर फोनको जिम्मा नै मलाई दिएकी छन् हजुर। अब बुढाबुढी उता घुम्न गएका छन्, घरमा त छैनन् हजुर।
ए लौ न, म त भोलितिर त्यतै आउँ कि भनेको त, कहिले आउने अरे त्यो?
अब कहिले कहिले पोखरातिर घुमिरहेछन् अहिले। त्यतैबाट गोवा पनि जाने कुरा थियो, त्यसपछि इलाम पनि जान्छु भन्दै थिए। तिनीहरूको घुमाइ त थोरैमा पनि अझै 3-4 महिना त लाग्छ हजुर।
ठिकै छ हजुर, ठिकै छ। त्यो नभए पनि सम्धि सम्धिनी तपाईँसँग भेट हुन्छ, म त्यतै आउँछु नि।
अब
हेलो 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 साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू यहाँनिर भने साथीहरू आफ्नो छोरी भूमिकाको अनुहार देख्न नपाएर भने साथीहरू निसासिसकेको छ नेता बालकुमारी। र पक्कै पनि साथीहरू अब भने म छोरीलाई भेट्न आउँदैछु भनेर भन्दैछन् र यता मोहनको दिदीले पनि साथीहरू कुराले टारिसकेको छन्। 2-3 महिना त अझै भ्रमणकै लागि निक्लिसकेका छन् भनेर भन्छन् साथीहरू। के साथीहरू साँच्चीकै निक्लिएका हुन् त भूमिका र भूमिकाको श्रीमान? पक्कै पनि साथीहरू यहाँनिर भने मोहनको दिदीले एकदमै झुटो कुरा बोलिरहेको हुन्छन् र पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँनिर भने साथीहरू अब के हुन्छ त बिस्तारै हेर्दै जाउँ है त।
तपाईँ आउन लाग्नु भएछ, बुवा आमा पनि घुम्न निस्किनु भएको छ। हाम्रो फ्यामिलीमा चाहिँ कस्तो छ भने नि हजुर, घुम्ने रमाउने डुल्ने है, जति सक्दो चाहिँ बिन्दास जिन्दगी जिउने क्या हजुर। अब त्यस्तो छ हेर्नु न। अब त्यही भएर बुवा आमा नि घुम्न निक्लिनु भयो। अब मेरो पनि बुढा भोलि कि पर्सितिर आउँछु भन्दै हुनुहुन्छ, त्यही भएर म पनि बुढोसँग घुम्न निक्लिन्छु हजुर। अब हजुर आएर घर रुँगेर बस्नुहुन्छ भने चाहिँ आउनु हजुर, मेरो भन्नु केही छैन, तर हामी चाहिँ कोही पनि घरमा चाहिँ हुन्नौँ है हजुर।
ए हस् त हजुर हस्। अनि अस्ट्रेलिया जाने कुरो चाहिँ के भयो? आजभोलि त कुरै निस्किँदैन त।
साथीहरू पक्कै पनि अस्ट्रेलिया जाने कुरो भने साथीहरू अब भन्दै महामारी सकेको जस्तै भइसकिरहेछ साथीहरू। यहाँनिर भने भूमिकाले भने साथीहरू यति धेरै साथीहरू यति धेरै पीडा दिँदै यति धेरै यातना दिँदै लगाइदिएछ कि साथीहरू बसाइँदैछ साथीहरू। पक्कै पनि झन् साथीहरू अहिले त पनि साथीहरू कामतिर पनि लगाउन थालिसकेका छन्। पक्कै पनि साथीहरू अब भने बालकुमारी म जस्तो संसारमा बाठो कुरा बुझ्ने कोही छैन म जस्तो भनेर भन्थ्यो भने साथीहरू अहिले त्यस्तो मान्छेलाई पनि साथीहरू यहाँ मनको दिदीले भने एकदमै साथीहरू सलक्कै सुताइदिइसकेका छन् कुरैले नै।
त्यस्ता जाब अस्ट्रेलिया गएर के गर्नु भने, अब भूमिकालाई त अमेरिका, अस्ट्रेलिया, युरोप, युके सबै यहीँ छ हजुर। अब बुढाले त्यत्रो माया गरिरहेछ भने जस्तो माया पाइरहेछ बुढाको, बुढा सँगसँगै घुम्न पाइरहेछ। त्यो चाहिँ अस्ट्रेलिया गएर के गर्नु भने हजुर, त्यहाँ गएपछि त दिन रात नभनी काममै मात्रै घोट्या घोट्यै दल्या दल्लै गर्नुपर्छ। तर पनि केही छैन हजुर, अलि पछि चाहिँ जान्छन्।
ए हस् त हजुर हस्। ज्वाइँ साहबले कुन नम्बर बोक्नु भएको छ?
पक्कै पनि साथीहरू यहाँनिर भने सोधी खोजी चाहिँ निकै नै गरिरहेका छन्। यता बालकुमारीले अस्ट्रेलिया जाने अमेरिका जाने कुरो के हुँदैछ त भन्दै, तर पनि साथीहरू अब भने के अस्ट्रेलिया जान्छन् त? पक्कै पनि यो कुरा भने एकदमै सरैसुर झुट हो भनेर हामीले एकदमै बुझ्न सकिन्छ है त साथीहरू। वास्तवमै भन्नुपर्दाखेरि साथीहरू यहाँनिर भने भूमिका अनि भूमिकाको परिवारलाई भने साथीहरू एकदमै साथीहरू फसाइएको छ भनेर हामीले प्रष्टसँग बुझ्न सकिन्छ। फसाउनु पनि किन नफसाउनु त साथीहरू, भूमिका आफैमा त्यति धेरै घमण्डी थियो, घमण्डीको सेखी भने चाहिँ झार्नै पर्ने थियो। आज आएर अहिलेसम्म आएर साथीहरू त्यस्तै नै हुँदैछ। पक्कै पनि साथीहरू लाटो लड्छ, एक बल्ट्याङ बाठो लड्छ, 10 बल्ट्याङ भनेको साथीहरू वास्तवमा यही नै होला साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त?
एकचोटि मलाई ज्वाइँ साहबको नम्बर दिनुहोस् न, ज्वाइँलाई फोन गरेर छोरीसँग बोल्नु पर्यो।
हेलो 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 हेलो, होइन कस्तो के पनि नसुन्नेको, टावरै छैन कि अब मोबाइलको।
हेलो,
हेलो।
फोनै पो काटिदिनु भयो त, नसुने हो कि?
अति गर्यो तिमीहरूले, अति गर्यो। तिमीहरूको परिवारलाई त पाप लाग्छ, पाप।
पाप त तँलाई लागेको थियो, त्यही पापको सजाय भोग्दैछस्। तैँले गरेको एक एक गल्तीको सजाय दिनलाई तेरो जीवनमा भगवान्ले मलाई र मेरो परिवारलाई पठाउनु भएको। धेरै ठुला कुरा नगर, जा फटाफट काम गर। ओए के हेरेको? आँखा सबै निकालिदिउँला नि, जा फटाफट काम।
साथीहरू अब यहाँ भने साथीहरू भूमिका भने यहाँ पीडाबाट निक्लिनको लागि भने साथीहरू एकदमै समस्या, एकदमै साथीहरू गाह्रो नै छ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा किन भने साथीहरू यहाँनिर भने साथीहरू अब भने ठुलो झुटो आश्वासनमा भने साथीहरू यता भूमिका बिहे गरेको थिए, कतै अमेरिका अस्ट्रेलिया जानेछु अनि मेरो जिन्दगी उतै सेटल हुनेछ भनेर सोचेका थिए भने साथीहरू लोभले लाभ, लाभले विलाप भने जस्तै साथीहरू यहाँ भने साथीहरू भूमिकाको जिन्दगी त्यस्तै भइसकेको देखिन्छ यता हामीले।
हे ईश्वर, मेरी बहिनीले त्यो पापीलाई पुरै भुलेर आफ्नो पढाइमा मजाले ध्यान दिन सकुन्। मेरी बहिनी ठुलो मान्छे भएको हेर्ने रहर छ मेरो।
साथीहरू खुसीको कुरा आजको भागमा के छ भने साथीहरू यता मास्टर सरले भने साथीहरू भुन्टी बस्नै घरमा आएर भने पढाउन सुरु गरिसकेका छन्। भुन्टीको सपना पढ्ने चाहना सपनाहरू अब छिट्टै पुरा हुनेछ। भूपेन्द्रले पुरा गर्न नसकेका ती सपनाहरू अब भने साथीहरू भुन्टीका आफ्नो मिडियमले भने साथीहरू पुरा गरिदिँदैछन्। र यसमा भने सबैभन्दा खुसी हुने भनेकै टोक्काले छन् साथीहरू। पक्कै पनि साथीहरू माइती भनेको यस्तो हुनुपर्छ साथीहरू। पक्कै पनि साथीहरू आफ्नो बहिनी खुसी केमा हुन्छन् त भनेर एकदमै साथीहरू चिन्ता गर्ने, यति धेरै माया गर्ने दाइ हुँदाहुँदै साथीहरू अब भने भुन्टीको जिन्दगीमा पक्कै पनि सुखले बास गर्नेछ है त। साथीहरू हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ। साथीहरू प्रतिक्रिया दिनुहोला, आजको भाग तपाईँहरूले कस्तो लाग्यो त? भूमिकाले यति धेरै दुःख पाउँदाखेरि कस्तो लाग्यो त? विगतमा भने साथीहरू भुन्टी भाउजूलाई भने यति धेरै हेला गरेको थिए, यति धेरै पीडा दिएको थिए, कति रातभरि त साथीहरू भुन्टीलाई खाना नखाइकनै बाध्य बनाएको थिए सुत्नलाई। आज त्यही समस्याहरू भूमिकामा आउँदाखेरि साथीहरू तपाईँहरूलाई कस्तो लागेको छ त? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेको छौँ र साथीहरू यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला र पुरानै हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक अनि मास्टर? अनि कमेन्ट गर्नुहोला मास्टर सर र भुन्टीको अब जोडी हुँदा कस्तो हुन्छ त, त्यो पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र सक्दो भिडियोलाई सेयर गरी पठाउनु होला त्यो साथीहरू। हस् त, शुभ दिन।
सर, एक घन्टा पढाउने भन्नुहुन्थ्यो त, टाइम त सकिसक्यो त।
ए हो र? केही छैन, केही छैन, म एकछिन पढाउँछु।
एकै दिनमा धेरै पढाउँदा भुन्टीको दिमागमा नघुस्न सक्छ। एक।